पोख्रेबुङ ग्राम पञ्चायत 3 को मगरजोङ चियाबारी बाहुन गाउँ देउराजे डाँडा स्थित श्री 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 तारकेश्वर किरातेश्वर शिव मन्दिर प्राङ्गणमा आयोजित 11 दिवसीय सङ्गीतमय श्री श्री शिव महापुराण ज्ञान महायज्ञ कलश यात्राबाट आजदेखि प्रारम्भ गरियो। समग्र बाहुन गाउँवासी तथा सहयोगी हातहरूको सक्रियतामा आयोजित यस अनुष्ठानका वाचक पण्डित शेषराज निरौला रहेका छन्। दैनिक पाठ, कथा, प्रवचन, भजन कीर्तन तथा कथामा आधारित झाँकी समावेश रहने यस अनुष्ठानको पूर्णाहुति महाशिवरात्रिको अवसरमा आगामी 26 फरवरीमा सम्पन्न हुनेछ। यसैबीच भोलि ग्रामवासीबाट प्रदान गरिएको 7 फुट अग्लो भगवान शिवको प्रतिमा अनावरण गरिने कार्यक्रम रहेको छ।
भोलेनाथको शरणमा सबै परौँ,
भोलेनाथको शरणमा सबै परौँ,
भोलेनाथको चरणमा शिर झुकाउँ,
भोलेनाथको शरणमा शिर झुकाउँ,
भोलेनाथको सदा सदा गुणगान गरौँ,
भोलेनाथको सदा सदा गुणगान गरौँ,
भोलेनाथको शरणमा सबै परौँ,
भोलेनाथको शरणमा सबै परौँ।
क्रममा हाम्रो भोलिदेखि सब कार्यक्रमहरू आयोजन हुनेछ। आज कलश यात्रा सुरु भइसकेको छ र गइसकेका छन् र भोलि हाम्रो गाउँका भाइहरूद्वारा प्रदान गरिएको शिवको प्रतिमाको प्राण प्रतिष्ठा र अनावरणको कार्यक्रम सुरुदेखि सुरु भएर बिचमा हामी गङ्गा आरतीको पनि कार्यक्रम राखेका छौँ र लक्षबत्ती पनि हामीले यसपालि गर्ने निधो गरेका छौँ। 11 दिनसम्म चल्ने यस कार्यक्रममा श्री तारकेश्वर महाराजको, तारकेश्वर महादेवको कृपाले हामीले भव्य रूपमा अनि भक्तिपूर्ण भावमा सम्पन्न गर्ने कोसिस गरेका छौँ।
अनि यसमा वाचक उपवाचक को को हुनुहुन्छ त्यो पनि अलिकति भनिदिनुहोस्।
वाचक हुनुहुन्छ हाम्रा शेषराज, अनि उपवाचक चाहिँ उहाँको पिताजी निधन हुनुभएकोले गर्दाखेरि उहाँ आउनु सक्नु भएन र उहाँको अनुपस्थितिमा अर्को उपवाचक आउनु भएको छ, तर उहाँको नाम चाहिँ अहिले स्पष्ट पत्ता लागेको छ।
र अर्को देखि बिहान 7 बजीको प्रातः आरती, त्यसपछि 10 बजीदेखि कथा वाचन, 2 बजी हाम्रो भण्डारा वितरण, त्यसपछि साँझमा फेरि कथा वाचन र भजन कीर्तन हुनेछ। यस कार्यक्रमलाई सफल तुल्याउन विभिन्न ठाउँका विभिन्न महानुभावहरूले अनि हाम्रा गाउँका र कमानका सम्पूर्ण महानुभावले हृदय खोलेर सहयोग गर्नुभएको छ र उहाँहरूलाई धन्यवाद दिँदै र यस कार्यक्रममा उहाँहरू पनि उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
यो कार्यक्रम तपाईँहरूको 11 दिनसम्म चल्ने?
11 दिनसम्म, आजदेखि सुरु भएर 11 दिनसम्म चल्नेछ।